नमस्ते छ्याजालो सम्पूर्णमा। I hope तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। कारको दृश्यहरू देख्न सकिन्छ। आज मौसम त्यति सफा त छैन, बद्री भइरहेको अवस्था छ यति बेला। लगडा बाटो कुन चुज गर्ने? यता नि रहेछ, यता नि रहेछ।
हरियाली छ है।
अँ।
जङ्गल त हरियाली।
किरण, कुनबाट नि? यता नि, यता नि।
दामी।
यस्तो प्रकारको दृश्य देख्न सकिन्छ यता। गएर आउनु त, गएर आऊ, म यतै वेट गरिरहेको छु। कसरत गर्ने ठाउँ पनि रहेछ। त्यसो गर्दाखेरि हेर्दै जानु होला तपाईँहरूलाई देखाउनेछु आजको यो मौसम, वातावरण निकै रमाइलो दृश्य रहेछ, ठाउँ रहेछ है। पुरै यो काठबाट बनाएका सिँढीहरू यस्तो मजाले बनाएको छ है। असाध्यै रमाइलो ठाउँ लाग्यो। हेरौँ माथि डाँडा पनि अझै सायद एकदम मनोरम दृश्य नै देख्न सकिन्छ होला मेरो विचारमा। कति काम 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 होइन त, कहिलेकाहीँ यसो छुट्टी भएको बेलामा नि हेरिदिउँ न, आफूलाई रिफ्रेस गराउँदै।
हेर्नुहोस् है, यस्तो पहाड उक्लेर जानु पर्दो रहेछ कि। सकिन्छ र म? सकिन्छ, हामी गोर्खालीको छोराहरू त नसकेर हो। ओए, म त यत्रो टाढा आएँ। ल आउनुहोस् है दाजु, आउनुहोस्, म त आइसकेँ।
पारीको दृश्य पनि देखाइदिनुहोस् किरण सर।
वाह वाह,
है यति बेला घुम्ने एरिया हो यो सबैले पारीको सराक्सान।
थुबुङसान माथि। कस्तो लागिरहेको छ त बन्ने जनतावासीलाई?
आजको दिन एकदम कुल छ केटा है, एकदम घाम पनि लागेको छैन, हिँड्नलाई एकदम जाँगर पनि आउँछ होला सायद होइन। आज हामीले बिहान बिहान अब करोडौँको माल पनि हान्यौँ नि त, त्यो कारणले गर्दा सकिन्छ होला उकालो।
सकिन्छ?
एकदम अवश्य।
Let's go त्यसो भए। हो, त्यहाँ देखियो है पहाड।
यो पारीको डाँडा चाहिँ सराक्सान हामीले यसरी देख्न सकिन्छ। र यति बेला हामी यो बाटो यात्रा हुँदै आज थोबोङसानतिर प्रस्थान गरिरहेका छौँ। दर्शकवृन्द महानुभावहरू, हजुरहरूलाई देखाउने छु। यता हाम्रो किरण भाइ पुरै हाइकिङ टाइप नै हुनुहुन्छ। के छ कान्छ, ठिक छ नि हालखबर? ल असाध्यै रमाइलो रहेछ है ठाउँ चाहिँ। हेर्दै जानु होला फ्लोमा है, देखाउने नै छु। हामीले यहाँ सङ्केतबाट पनि सकिन्छ है, यसरी देखाएको छ। ठाडै जाँदा अलिकति डेन्जर छ, यसरी घुमेर हिँड्न सकिन्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। नक्साको यहाँ है, माथिबाट ढुङ्गाहरू पल्टिन पनि सक्छ भन्ने हिसाबले चाहिँ यस साइडतिर चाहिँ अलिक खतरा नै देखाएको छ, वार्निङ पनि दिएको छ है। यो रुल रेगुलेसनलाई पनि फलो गर्दै जाउँ।
कति रमाइलो पो रहेछ त, फुलै फुल है। ल हेर्नुहोस्, यहाँ बुद्धको मूर्ति पनि देखिनु होला है। ढुङ्गामाथि बुद्धको मूर्ति राखेको रहेछ। यो डाँडा यस्तो अर्को डाँडा छ, बाटो चाहिँ कडक छ, हेर्दै जानु होला। यहाँबाट पुरै डाइभिङ गर्ने टाइपको रहेछ ठाउँ, हेर्नु त यस्तो रमाइलो रहेछ। यो पहाडको बिचमा यो घरको दृश्यहरू हेर्न सकिन्छ। गुम्बा।
옛날에는 이 근방에서 태국 죽었어.
गुम्बा होइन?
사람이 저쪽에서는 많이 못 올라와. 이쪽에서 이렇게 올라가야 돼. 올라오는 길이
ल हेर्नुहोस् है, बिरालो पनि। यो चाहिँ मेरो विचारमा युद्धको लागि कोरियन आर्मीहरूले युज गर्ने यो बङ्कर जस्तो टाइपको देखिन्छ। हेर्दा है, दृश्यहरू रमाइलो छ। यो भित्तामा चाहिँ आज रक क्लाइम्बिङ भइरहेको देख्न सकिन्छ। दर्शक महानुभावहरू हेर्नु होला है त। सायद हिजो यहीँ नै होला हेलिकप्टरले उद्धार गरिएको ठाउँ देख्छु के अरे। अझ थोरै पानी पर्ला जस्तो भयो, मौसमले अलिकति। बाटो चाहिँ कडा छ है गाइज, छ है, जति माथि गयो झन् उति रमाइलो पो देखिन्छ त।
आउनु आउनु।
घाम पनि देखियो अरे। सर हाल्छ फोटो भिडियोहरू। त्यो डाँडा पनि आउनु लाग्यो। यो चारवटा चुचुराहरू चाहिँ यो तल्लोको चाहिँ लगभग समुद्र सतहदेखि 718 मिटर आइरहेछ, त्यो बिचको चाहिँ 710 मिटर है, र यो थोरै अग्लो चाहिँ तपाईँको 739.5 मिटर आइरहेछ, र यतापट्टिको छेउको थोरै उँचो चाहिँ तपाईँको 726 मिटर आइरहेछ समुद्र सतहदेखि। र यसको म्याप तलबाट अघि हामी लगभग राइट साइड च्यापिएर यो बाटो आएँ। अब हामी लेफ्ट साइड हुँदै यो डाँडाको पछाडितिरबाट चाहिँ हामी तल झर्नेछौँ र सोही आफ्नै गन्तव्यतिर लाग्नेछौँ। हेर्दै जानु होला है त। यस्तो प्रकारको छ हेर्नुहोस् गाइस, होइन, यसैको सहायताले सरर अब यसरी टेक्दै हेर्नुहोस् त गाइस, यस्तो रमाइलो तरिकाले सरर जानुभएको छ है उहाँहरू पनि। अब उहाँहरूलाई फलो गर्दै नै हामी पनि यो बाटो हिँडेर।
बाटो त अक्खै रहेछ नि। कस्तो लाग्यो? ठिक छ बाटो? दाजु पारी म वारी पारी जानुपर्छ।
घाँसको दाउरा बोकेर हिँड्ने बाटो कस्तो त जान्छ, ठिक छ? How is it feeling now केटा? प्लिज। ठिक छ। बाटो त यस्तो छ हेर्नुहोस् है, यो के हो यो, के हो यो? Let's do. अब लागौँ। ल हेर्नुहोस् है गाइस, बाटो यस्तो छ है। ओ यहाँ छिरिन्छ त यार। ओ मोटो मान्छेहरू त कसरी छिरिन्छ त यसमा? बाटो त्यस्तो छ है। ल हेर्नुहोस् त्यहाँबाट यस्तरी झरेर है, भाइ कता हरायो? किरण कहाँ हो? बाटो यस्तो छ है, अब समाउनु त पर्यो। यस्तो छ हेर्नु बाटो, सर्लक्क यस्तो टेक्ने हो होइन, यस्तो जाने हो। बाटो त यस्तो पो छ त।
अनि रमाइलो गरियो। यस्तो छ असाध्यै रमाइलो ठाउँहरू। तपाईँहरू पनि एकपटक आउनु होला होइन। लाइफमा एडभेन्चर भन्ने कुरो लिनुपर्छ। यो समय सधैँ सबै सधैँ नआउला, उमेर जाला, पैसा कमाउला आफ्नो ठाउँमा छ, तर यसरी हिँड्ने समय मेरो विचारमा सायद नआउला। त्यस कारणले गर्दा घुम्न चाहिँ आउनु होला भन्छु। यस्तो प्रकारको दृश्यहरू देख्न सकिन्छ यहाँबाट है। किरण के छ हौ? माथि आऊ माथि। यस्तो प्रकारको एडभेन्चर बहुत रमाइलो हुँदैछ है। त्यो डाँडामा पनि मान्छे छ त हो। ओ रक क्लाइम्बिङ गरेको चाहिँ ठ्याक्कै यसैको विपरीत उतापट्टि साइडमा हो, देख्न सक्नुहुन्छ गाइज। अब यहाँ पनि यस्तरी गइराख्नुपर्छ उहाँहरू पनि। अब हामी पनि केही छैन, यसरी नै हिँडिन्छ। किरणजी 천천히 오시오, 조심하시오. 알았어? ओ के हो यो? यस्तो यस्तो दृश्यहरू देख्न सकिन्छ है। असाध्यै रमाइलो ठाउँ, एकपल्ट घुम्न आउनु चाहिँ पर्छ है। यो कोलाहाल सहरको मात्र दृश्य कति अवलोकन गर्ने त होइन, कहिलेकाहीँ हामी यसरी नै अवलोकन गरौँ। उताबाट पनि मान्छेहरू यसरी नै आइराख्नु हुने रहेछ। यो बाटो हुँदै आइयो आउँदा चाहिँ, जाँदा चाहिँ यता लेफ्टबाट चाहिँ हामी झर्ने प्रयत्न गरिरहेका छौँ। लगभग हाम्रो डेस्टिनेसन गन्तव्य चाहिँ अब केही बेरमा चाहिँ आइपुग्छ भन्ने मलाई लागिरहेको छ। हेरौँ, धेरै जानु होला है त। मैले यसमा चाहिँ तपाईँहरूलाई बाटो चाहिँ देखाउने नै छु।
होला हामीलाई त यार, अरूले त यार। हिँड्न सकेकै हो भने होला यार।
गोर्खाले गर्छ भने है विचार उनीहरूले। हो ल हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ त। ओहो के हो यो, स्वर्गै रहेछ नि कान्छा।
त्यताबाट झर्ने ठाउँ छ कि नै, नभए त फर्किने।
किरण सर पुरै स्वर्ग रहेछ ठाउँ त स्वर्ग।
स्वर्ग रहेछ।
ल यार बाइकको हिँडेर अघि त पुरै त्यो क्या केही नै हुँदैन दाजु भन्दै थियो केटो, अहिले त अब गाह्रो छ।
अनि त्यताबाट झर्ने ठाउँ छ कि नै भन्।
झर्ने यतारी हो कि कान्छा, अब झर्ने यतारी हो कि। जस्तै अब यता लेफ्टबाट आएको मान्छेहरू राइटबाट झर्छ हो। अब हामी राइटबाट आयो नि त हो कि होइन, तिम्रो बस्छ नि तल बस्छ नि, हामी राइट जाने कि लेफ्ट जाने भनेर होइन, तिमीले राइट जाने भन्यो राइटै आयो नि त हामी। आफूले झर्ने उहाँहरू लेफ्टै झर्दै हुनुहुन्छ। हो बाटो यस्तो छ हेरेर हो, सानै सानो रहेछ त यता त यार। बाटो त यस्तो छ त यार। केटा आऊ, यस्तो छ है, रमाइलो। यस्तो दृश्यहरू देखाउँदैछु हजुरहरूलाई, हेर्दै जानु होला है त। फ्लोमा आइखु यस्तो छु। अलिकति माथि आएपछि चाहिँ चिसो अलिकति रहेछ यो ठाउँतिर, यसरी नै देखाउन सकिन्छ।
अनि त्यहाँबाट तल झर्ने हो कि? यस्तो खालको बाटोहरू पनि छ। यो रहेछ है। रमाइलो सुन्दर पहाड छ है।
똑같아.
अब तल जाने बाटो चाहिँ यो है गाइस। अब तपाईँहरूलाई
4 घन्टा यहीँ बसेको। कस्तो लाग्यो त?
एकदम खुसी लाग्यो।
ल
शीतल छ केटा होइन।
दामी यार।
यो कुन लेकबाट बगेको पानी, कुन पानी डाँडाबाट बगेको पानी सर लाएर
सर होइन, कलकलाउँदो खोलामा।
बुद्धिस्ट धर्मावलम्बीहरूको गुफा रहेछ एक साइडमा। यस्तो रमाइलो मूर्तिहरू पनि देख्न सकिन्छ यसमा। यस्तो खालको कान्छ। हेलो, यहाँ पैसा हालिदिने कि? आउने क्रममा यो खालको पुलहरू पनि देखियो है। यो खालको बोर्डहरू पनि छ तल। नै भयो। आजको यात्रामा बाटोमा देखिएका रङ्गी चङ्गी ध्वजाहरू पनि देख्न सकिन्छ गाइस है। यस्तो पुलहरू चाहिँ हामीले आज कतिवटा दुई तिनवटा तऱ्यो होइन कान्छ? यस्तो पुलहरू दुई तिनवटा तऱ्यो होइन हामीले आज? यस्तो खालको दृश्यहरू है। प्राकृतिक वातावरण त यस्तो आनन्दमय लाग्ने कि अरू केही बोल्न पनि लाग्दैन। बुद्धका मूर्तिहरू, सबै बुद्धका मूर्तिहरू छन् यहाँ चाहिँ है। यस्तो रमाइलो। आजको यात्रा रमाइलो भयो, एकदम रमाइलो भयो। जाँदाखेरि हामीले यो बाटो लागेको थियौँ, यो बाटो आएको लगभग लगभग एकदम शान्तिमय, लगभग एकदम रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि यसो यतै वरिपरि हुनुहुन्छ, अथवा केमा हुनुहुन्छ, जहाँसुकै भए तापनि एकपल्ट आउनु एकदम रमाइलो ठाउँ छ। जे भए पनि एकदम शान्ति लाग्ने ठाउँ छ। ठिकै भन्न चाहन्छु। र अन्तिममा तपाईँहरू जहाँ जो हेर्दै हुनुहुन्छ होइन, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि होइन।